लु भन्नु, अब के के भन्नु, यहाँ रेकर्ड गर्छु म।
भन्दिनँ त्यो त थोत्रो।
अब जे जे भन्नुपर्छ भन्नु लु, अब पछि यही हेर्छौँ नि हामी।
काकाले यसो भन्नुभएको थियो भन्नु।
भन्ने अब जति गरे जो गऱ्यौ नि, अब आज आएपछि म साह्रै सन्तोषमा छु।
हो नि।
माथिबाट रुँदै आएँ, हाँस्दै आएँ, भावुक भएँ।
म यहाँ 30 वर्ष पहिला आएको थिएँ होला काका हेर्न।
होइन, त्यो शिविरमा आयो तिमी, त्योपल्ट आयो।
त्यही त, तँ पनि 30 वर्ष हुन आँटेन त।
अनि पछि त्यो तल पनि त जिल्लामा बसेको थियौ तिमीले, पम्पसेटको व्यवस्था मिलायो तिमीले नि हो।
होइन, यो घरमा पो त धेरै वर्ष आइन, साधन हुँदैन, आफू कुदाउन जानिँदैन, अनि कता कता पुगिन्छ, के हुन्छ, के गर्नु त?
मैले त्यही भने, छोरो जान्दैन भनेर मान्छे पाइँदैन, आउन सकेन भने चित्त बुझायो।
अनि त्यही भएको नि।
रहेछ राम्रो।
हिजो आज तपाईँले के दबाई खानुपर्छ?
मैले केही दबाई भन्दा अलिक भित्र ग्यास्ट्रिकको यसो एउटा खोजी कति सबै छोडेको, 16 वर्ष 17 वर्ष दबाई छोडेको अहिले।
ए, अहिले माथि कान्छा काकासँग यसै गरी बसेर गफिएर आएको म।
माथि मेरो भाइ भए कस्तो।
अँ त्यहाँ
धरावासी हुन् कि क्या हो?
अघि आएर ढोकेको चाहिँ कसले त?
ढोग्यो भने मान्छे चाहिँ चिन्नु पऱ्यो नि त।
चिन्नु त पर्छ त, अब यहाँ अहिले बयान गर्नु नै यति बेला पो।
अनि को मान्छे छन् भट्टराई भट्टराई चाहिँ भट्टराई नै हुन् भन्दैछु यहाँ।
धारावासी धरावासी हो, धारावासी होइन कि धरावासी हो। हेर्न
यसलाई त चिनेको थियो होला नि त।
कहिले कहाँ।
छैन।
यो धरावासी र यो कुमार भन्ने दाजुभाइ हो नि त दुईटा जम्मा।
जेठा र कान्छा।
अस्ति पुग्ने आएको थिएन, ज्वाइँ लिएर आएको थिएँ त कान्छी।
हजुर।
अस्ति कान्छी ज्वाइँ लिएरै आएको थिएँ त, बिर्सिहाल्छु क्या।
याद गरिनँ छु क्या म त।
माला लगाइदिएर पठाएको मैले।
एक डेढ वर्ष अगाडि आएको थिएँ म।
हाम्रो कुन बुहारी अरे? माइली बुहारी?
म माइली बुहारी।
माइली बुहारी। माइला भाइको नाम के अरे?
नभएर
ए अँ माइती कहाँ छ नानी?
नवराज। माइती जलथल।
ए के छ अरे?
यी हामी त फला
बाँसकोटा।
अँ
खाजा यस्तो खान्छौँ।
अनि त्यो खानु भनेको चाहिँ नि दाँतद्वारा हुन् भन्ने हो के? अनि खाजा यस्तो भन्ने भयो गराम गराम। अहिले काकी कति 78 हुनुभयो?
ठ्याक्कै।
म 78।
अँ।
अँ 78 वर्षमा हिसाब त राखेर छ नि कसको कति उमेर भयो भनेर। खोज्दै खोज्दैन हाम्रा छोराले भन्नुहुन्छ खतरा खतरा भनेको भनिन। लु हेर्नु त,
अनि उहाँ अमेरिका हुँदा पनि फोन आएन।
अमेरिकामा फोन आयो कि आएन?
आयो आयो। मैले होइन, फोन त तिमीले जहाँ जहाँ गर्ने मसँग त कन्ट्याक्टै छ नि त, तर नम्बर बिर्सेन, घोच्या घोचे गर्थेँ नि त होइन।
बिर्सिनु भयो तपाईँले। त्यही त, त्यही त हो त नि,
उसले गरेको क्रियाकलाप त जहाँ कहाँ पनि मसँग आज अमेरिका गएर सबै आएको छ।
आएको छ।
प्रत्येक ठाउँमा जहाँ जहाँ गर्छ नि धारावासी, उसले गरेका वचन मेरा कानमा पर्छ, अनि मलाई आएन भन्दै रुँदै मात्रै गर्छ, मेरा छेउमा आएन भन्ने मात्रै हो।
यसले तपाईँले अस्ति यसले ढुकुरका बच्चा हुर्काएको हेर्नुभयो कि भएन? यसले
त्यो चाहिँ भ्याइन होला कता।
अँ मोबाइलमा हालेको हालै थियो ढुकुरका बच्चा।
त्यो मैले
12 दिनसम्म यसले ढुकुरका बच्चालाई, त्यो सानो बच्चालाई ल्याएर उड्ने बनाइदियो। ऊ फेरि
ऊ पनि फेरि विद्वानै भएको छ, पछि पछि चाहिँ छ, त्यो पनि मलाई थाहा छ, तर यो पनि भ्याउँदैन।
6-7वटा किताब लेखिसक्यो। कस्ता कस्ता किताब छन्।
ऊ त बिजी क्या अरे त्यसको भाषा। त्यो पढायो न तिमीहरूले, छोराले पढाउँदा हुन्थ्यो नि होइन।
तपाईँहरूले हामीलाई पढाउनु भयो र त हामी यत्तिका भयौँ त।
मैले कहाँ पढाउनु भ्याएर, म त बेला बेला तिमीलाई भेट्न गएँ, बुवाको शरीर हुँदा।
होइन, तपाईँहरू, तपाईँ काका बुवा सबैले मिलेर पढाएर त हामी यत्तिका भयौँ त हो।
धन्यवाद, त्यो पनि आशीर्वाद छ।
अनि
त्यो सबैभन्दा ठुलो दिन कृष्ण धारावासीलाई यसले गर्यो भने सबै कुमार बुढाथोकी 1 नम्बरमा, शङ्कर डाक्टर 2 नम्बरमा होइन।
तपाईँहरू सबैले हो नि, हो नि,
अनि त्यो अब त्यहाँदेखि उता नजाउँ, सबै काँडा आउँदै मलाई पिर पर्छ मलाई।
हो त नि,
ती पहिलाका दिन दयनीय दिनलाई सम्झँदा को रुँदैन भाइ?
त्यही त। ठिक छ, अब अहिले आनन्द छ नि त, होइन?
आनन्द छ। तिमीले पनि पत्नी गुमायौ, मैले पनि गुमाएकै हो होइन।
त्यही त भने त सबै छ, मिलेको छ, हो नि त,
पीडा त भोग्यौँ नि हामीले, विदुर भोग्यौँ होइन। तर जे होस् पछि आमाको आदेशले बिहा गरेँ। अहिले 5 भाइ छोरा, 4 बहिनी छोरी यतापट्टि, उता तुलसीराम छ, त्यो पनि ट्याक्ससमा पुगेर अस्ति गफ गरेरै आएँ।
हो त, हो नि। होइन, अनि त्यहाँ ट्याक्ससवालासँग त मेरो उहाँ त गफ भइरहन्थ्यो नि त।
को प्रकाश?
अँ
प्रकाश अब अहिले कोठाभित्र बसेर जागिर खाइरहेको छ मजाले।
त्यही त छ त सबै। उहाँ त त्यही गर्छ नि प्रायः, सबै आइटीमा गर्छन्।
बुहारी बुहारी पनि ब्याङ्कमा काम गर्न पाएँ म गएपछि बुवाको प्रसाद हो यो, बुवाको then हो भन्थे, खुसी नै भएँ म गएँ।
अँ
सबको सुध्रो बस्दा हिँडेँ त्यहाँ प्रसाद
होइन, अब एउटा भाइ सुन, हाम्रा काका 89 वर्ष हुनुभयो।
पनि भयो।
89 वर्षको मान्छे प्लेनमा चढेर 22 घन्टा उडेर त्यत्रो लामो यात्रा गरेर डङ डङ सबै अमेरिका घुम्ने भने ज्यान कस्तो खतरा हो त नि,
सबैले माया दियो फेरि मलाई।
अनि
एउटा आइपुगेन कृष्ण धारावासी भन्ने मात्रै हो।
होइन त्यो आयो उनीहरू सबै।
अन्तरे पनि आयो, कान्छो पनि आयो, छोरी आए, सबै आयो।
होइन, कान्छा अन्तर काका त त्यहीँ छेउछाउमै हो नि त, उनीहरूको त नजिकै हो नि त।
रहेछ त्यो बुझेँ, त्यो पनि बुझेँ।
हामी चाहिँ 6 घन्टा पुरा नरोकिकन कुदाएको कुदाइ गर्दा 6 घन्टा लाग्छ पुग्न।
कान्छा छोरीले उस्तै सम्मान गरी ज्वाइँ उस्तै असल, तर यहाँ आएर कसलाई भेट्न सके कसैलाई भेटेर गएछ
नानीहरू कतिवटा छन् त?
चाडा छन् नि, चाडा छन् सबै। अमेरिकामा 3टा, एउटा चाहिँ एक जोडी अस्ट्रेलियामा छन्,
ए
अस्ट्रेलिया कहाँ?
मेलबर्न भन्ने ठाउँमा छन्।
मेलबर्न माथि। मेलबर्नमा उहाँ मेलबर्न भने त हाम्रो पुष्कर बसेर होइन, होइन त?
अरू अमेरिकामा छन्। अँ हो त, छैन उनीहरूलाई।
तर तिनीहरू चिनजान छैन नि।
अब हामी गएपछि भेला गराइदिन्छौँ।
हो
हामीलाई बोलाएर छन्, अर्को अर्को वर्ष गइएला नि त कुनै बेला।
मेलबर्नमा अरे?
अँ
ए उहीँ बसेको हाम्रा नाति भएकै छौँ।
पुष्कर पुष्कर
अब हामीले गएर त्यहाँ अब उनीहरूले बोलाउँछन्, अर्को अर्को वर्ष कुनै बेला गइयो भने अनि सबैलाई भेला गरेर एक ठाउँ।
म त बोलाइरहेको छ, कान्छाले बोलाइरहेको छ, जान सक्दिनँ भाइ। अब तिमीले अघि भनिहाल्यो होइन, गाह्रो फेरि हरेक कुराको पीडा हुन्छ बुढाबुढी।
अँ उड्नै गाह्रो छ क्या हावाजहाजमा।
यो लौरो मैले कहीँ छोडेको छैन, त्यो मोबाइल हेऱ्यो भने छक्क पर्छ तिमी।
त्यही त। अँ
जहाँ जहाँ जसले जसले लगाएर सम्मान गरेका छन्, सम्मान चाहिँ अत्याधिकै पाएँ मैले अमेरिकामा।
एयरपोर्टदेखि धेरै जानै पर्दैन हाम्रा
हो
किन यता भुटानलाई पनि मैले माया दिएको थियो,
नाति भयो।
हो नि।
सम्धि सम्धिलाई ज्वाइँ छोराछोरी
यी त सबै आयो होला नि भेट्न त त्यहाँ त आए।
नजिक त आयो नि, 4 घन्टा लाग्छ अरे प्लेनमा को जाने भेट।
हो त्यही त भने त, कोही कहाँ छन् कोही कहाँ छन् नि। तर ओहायोमा धेरै छन् नि त।
त्यहाँ भएका त आयो, अलि रहेछन्, बढी रहेछ। अब त्यहाँ एउटा पुरानो लागेको थियो कि आमामामा तल अन्डरग्राउन्ड भन्दो रहेछ नि तल, त्यहाँ सयौँ मान्छे आँट्ने ठाउँ, त्यहाँ पनि लगेर मलाई सम्मानै गरे।
अँ धेरै छ। अँ अँ
अथवा मेरो जीवनको यो 89 वर्षको यात्रा चाहिँ नि के भन्छ सुनौला नै भएको छ।
हो हो
किनभने त्यत्रो सम्मान म त यहाँ पाउँथेन, पछि पाउँछु होइन।
हो नि त, हो नि त। उहाँ पुगेर पनि, अमेरिका पुग्दा पनि काकालाई सम्मान गर्ने मान्छे रहेछन्।
आधा आधा दौरा सुरुवाल कमर सुरुवाल, आधा दौरा सुरुवाल कमर सुरुवाल लिएर
अनि पछि पछि
साह्रै खुसी गरी मलाई सपना नै पुरा भएछ मेरो सपना। अब त्यति त्यति खोजीमा थिएँ म।
हो नि।
यसपालि आएन भने अब मन्दिरलाई गएर भनिदिन्छु, ढाक्रेलाई त्यहाँलाई उडाइदिनु।
बुढाले त सक्ने रहेछन्, धन्न ल्याइछस् भाइ, नभए बाले कत्ने।
जे भन्छु नि त्यो पुगेन भने मलाई काकै यहाँ हेर
त्यही त भने त, त्यही गाह्रो परेछ त, धन्न आइएछ क्या, नभए त बाले डन्ड्याउनु हुने रहेछ।
अनि एउटा माया हुँदैन। यत्रो बच्चादेखि मैले त्यो रेडियो किनेर लगेँ, कुखुरा समेत लेख्न चाहिँ
हेर हिजोतिर मान्छे सेतै फुलेर।
हो त।
भ्याउने।
भ्याउने
अहिले 90 वर्ष हुँदा नि आउँदैन, खोज्न खोज्दै गर्दैन त बाउ बसेको बाउ होइन काका।
माया चाहिँ गर्दैन गर्दैन। त्यही त।
त्यही त हो त,
फेरि एउटा मेरो कखा गुरु त पिताजी हो नि,
हो नि,
तिम्रो बुबा।
अनि कान्छा कान्छा कतिवटा छन् त नानीहरू?
हो त।
मेरा दुईटा छन् आमा।
दुईटा।
मैले भने
उसका जमाना अहिलेका जमाना अनुसार बनायो होला तिमीले चाहिँ। हो, छोरी बिहे गरेको छ।
होइन, छोरी छ एउटै, कार्कीको,
लु है, बुहारी नानीको हातबाट चिया खाइयो है आज। नाम के अरे नानी?
मेरो ईश्वरा
ए ल,
ईश्वरा बाँसकोटा भट्टराई।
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 लु बुहारीको पनि फोटो खिचेँ मैले। ल ती मकै पुरै गरम गरम चबाइन्छ होइन आमा?
यी त बुढाले मकै।
यो फुल त केही छैन।
केही छैन। दाँत कतिवटा छन् त अहिले मुखमा? सबै छन्?
होइन, यो त्यत्तिकै बिलिन्छ जसले बुवा पनि खान्छ।
दाँत चाहिँ कति छन् भनेको के?
मेरो दाँत धेर छैन, बुवा त खानुहुन्छ।
मेरा त सबै छन् छोरा।
तपाईँका त सबै सापट्टि लेखा दाँत पनि भइहाल्छन् नि त्यो त। साइली सानीमालाई मैले पोहोर के भने साह्रो नकराना हो भन्नुहुन्छ क्या। मैले के भने साइली सानीमा मजाले दाँत लाएर आएर मजाले हाँस्नुभयो कि, अर्काका दाँत लाएर के हाँस्नु छ सानीमा, आफ्नै दाँतले त्यो अर्काका दाँतले हाँसेको केही मिलेन भनेकै।
तिम्रो 18 कुन सालको जन्म हौ?
17।
17 नि? 18 19 20 21 सालमा गएको छु नि म रेडियो लिएर होइन।
होला त। यत्रो डोकामा हालेर ल्याएको थियो कि यत्रो ठुलो। गाउँभरका केटाकेटीलाई त मैले त हिरो, म त दादा भइगएँ नि, म बराबर कोही भयो त त्यहाँ है।
संसारमा पनि त थिएन नि त।
अब तिमीहरूले उनीहरूले मलाई हेप्थे नि, अब हेप्यो भने म रेडियो सुन्नै दिन्न। हाम्रोमा रेडियो छ है, हाम्रो काकाले रेडियो ल्याएको छ, तिमीहरूलाई म सुन्न दिन्न भनेपछि उनीहरूले मलाई चाकडी गर्नु पर्यो।
जे होस् सुख दुःख जे जे गरिदियो अहिले भविष्य अन्तिममा मलाई राम्रो छ छोरा, तिम्रो सबैबाट माया पाएँ नि। अब मैले कसैलाई गाली गर्नु छैन। एउटा धारावासी धारमै थियो, आज पुरा गर्यो उसले।
किन गाली गर्नु? पुरा अब सक्यो, फिनिस, अब छैन कसैलाई गाली गर्नु, गुनासो छैन अब।
छैन मेरो छोरा छैन। भित्र हुन्छ नि पीडा, यत्रा हजारौँ बन्धुका बिचमा एउटा हिमाल चुली धारा कृष्ण धारावासी भनेर नाम चल्नु, उसको एउटा साइला काकालाई किताब लेख्नु भने भ्याउनु, साइलो काका भन्नु भने भ्याउने, लास्टमा आएर भेटै नगर्ने,
हो भ्याउने, आउने चाहिँ नआउने, आउने चाहिँ नआउने।
यादै नगर्ने।
यादै नगर्ने, दुःख लाग्छ लाग्यो भन्नु, त्यति माया पाउनु पहिला
कपाल चाहिँ के भएर फुलेको सेतै?
बुढो भएर।
बुढो भएर नि हो। अब तपाईँ 78 म 65, को बुढो भयो भन्नु त? हिसाब गरौँ।
टोपी खोल्दैन ए बुढी, टोपी
65 भयो।
काले कपालमा कालो लागेको छ आमाले।
खोल्दा
कति सालका हो?
छैन छैन।
म 17 सालको।
17।
अनि
कहाँ भएका छ 65?
कति हुन्छ त हौ? 64 बनी।
ए होला होला, किनभने हाम्रो भाइ 12 सालको
अनि
कालो फुलेको छैन रहेछ, कालै लाउनु,
कालो लाउनु पर्ने कुराहरू माथि
70 लाग्यो नि त।
कालो लाउनु हुँदैन।
लु चिया चाहिँ साह्रो मिठो खाइयो है काका, साह्रो मिठो चिया खाइयो।
काकीको चाहिँ कपाल फुलेको रहन्छ काकी, त्यति
मेरो फुलेको छैन, मेरो केही लाउँदिनँ, केही लाउँदिनँ म।
दुधै दुधमा, यो दुधै दुधमा बनाएको चिया जस्तो रहेछ कि, साह्रो मिठो।
होइन, लगाउनु हुँदैन, केही लगायो भने आँखालाई पनि बिग्रिन्छ कि, कालो लाउनु हुँदैन कपालमा।
जस्तो तिम्रो जीवनमा घटिरहेको छ घटनाभन्दा तिम्रो चाहिँ पत्नी स्वर्गारोहण हो,
म कालो पनि लाउँदिनँ, सेतो पनि
हो
यसको चाहिँ के भन्छ छुट
केही लाउँदिनँ,
ओहो
भनौँ होइन। र यो बुहारी आयो लक्ष्मी स्वरूप छ
म तेल लाउँछु
हो कि
मेरो,
राम्रो छ काकी कपाल,
हो त।
त्यति, अर्को केही लाउँदिनँ।
यो लक्ष्मी स्वरूप छ। यति माया गरेको छ, यति माया गरेको छ। मैले यो गर त्यो गर भन्नु पर्दैन, यो खाना दियो भन्नु पर्दैन, टाइम टेबलमा
एउटा एउटा त पठाइदिन्छ नि त माथिकाले पनि, माथिकाले पनि पठाउँछ नि त यिनीहरूलाई चाहिँ।
भगवान्कै इच्छा हो यो।
आफ्नो सत्कर्मले पाउने हो काका।
हो, त्यो पनि राम्रो कुरा गर्यो भाइले।
उसले पठाउने पठाउने के पठाउँछन् कि आफ्नो कर्म अनुसारको मान्छेले पठाउँछन्।
हो नि।
अहिले स्वर्ग छ मलाई। अब हद्दै बाँचे कति बाँच्दा, 2 वर्ष 3 वर्ष होइन।
ए काका
सेन्चुरी हानिन्छ हौ काका।
बत्तरी नभन्नु होला, झुक्किएर पनि नभन्नु है, दुःख पाउँछन् बाबाहरूले।
यसो यसो के चाहिँ केले केले के चाहिँ के नभन्नु?
कोही त 10 वर्ष बाँच्छ भने चाहिँ म लाठी उठाइहाल्छु। के गुमुल्ता सुताउनु भने बढिया बढिया कुन साइनो छ नि, साइनो अनुसार कस्तो त्यसो भन्नु मिल्छ कि हजुर त्यसो नभन्नुहोस् भन्नुपर्छ कि होइन?
होइन, इच्छा पुगिन्जेल शरीरले थामिन्जेल बाँच्ने हो, त्यति हो, त्यति हो क्या।
हो, अहिले कति राम्रो भयो, कसैले भन्दा हुँदैन।
शरीरले नथाम्ने भएपछि दुःख पाइयो भने साह्रो गाह्रो। अब हाम्रो के हुन्छ भने नेपालमा हुँदा बिर्ता मोड, नेपाल बाहिर हुँदा कहाँ बोलाउँछन् त्यहाँ हुन्छ क्या हाम्रो बसाइ।
हाम्रो माथिको घर चाहिँ आफ्नैमा छ कि कोही कसैलाई दिइसक्यो के हो?
कहाँको
पहिला बसेको घर यो बिर्तामोडको देवी बस्तीको
होइन, देवी बस्तीको त हाम्रै त छ त, हामीसँगै छ, त्यहीँ त हो हामी बस्नुपर्ने।
हो
अब त्यो दिएर के गर्नु, फेरि कहाँ बस्नु त पछि, होइन?
होइन? त्यही त मेरो आउने जाने घर त त्यही हो।
त्यही मूल घरै त्यही हो। अब खास मूल घर त ऊ बसिरहेछ माथि, उसले त त्यो गजबको बनाएको छ नि अहिले घर।
अब बोकेर लग्यो भने मैले देख्न आउँदैन,
अहिले कुन दिन लान्छ नि, यसलाई झ्वाक चल्नुपर्छ होइन।
यसपालि झ्वाक चला चला भएको थियो कि काका?
भ्याउँदैन भ्याउँदैन।
यसपालि होइन चल्ने थियो, चलाएको थिएँ कि मैले। माइला काका साइला काकाको यो बर्खान्ती के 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 केले बिग्रियो, नत्र के गर्न खोजिरहेको थिएँ भने सबै हाम्रो परिवारको एकचोटि चाहिँ घरमै भेला गराउनु पर्यो।
सम्झिरहेको थिएँ मैले, बिर्सेँ। अब
100 जना जति त होलान्, चेलीबेटी सेलिबेटी सबै
होला।
चन्द्रा त बहिनी हो नि,
गर्दा।
बुइनी हो त मभन्दा मुनि कि
कति कान्छी हो?
अनि काका
20 महिना।
अब यति छोराछोरीमा सबैभन्दा नजिक चन्द्रा थिए
कमला चाहिँ जेठी होइन?
दिदी जेठिया सबभन्दा
होइन। अहिले पनि चन्द्रा आइरहन्छ, चन्द्राको छोरी आइरहन्छ नि मोबाइलमा होइन।
होइन, उनीहरू त यही घरका भएका छन् नि, हामी मात्रै टाढाका भएका छौँ नि।
हो के
आकी आई गर्छ
उताभन्दा धेरै त यतै आउनुहुन्छ नि चन्द्रजी।
अनि चन्द्र यहाँ आकी आई गर्ने, चन्द्रले सबै खबर लाने हो।
माइला काका चाहिँ संसार त्यतिकै पनि काका काकी घुम्दै जाने बस्ने, आज उता मोड बस्न मन लागेन यतै आयौँ भनेर थुप्रै जानुभयो अमेरिकाबाट आइकन पनि।
ठिक छ, बडा खुसीको दिन हो आज। कहिलेकाहीँ त्यस्तो खुसीको दिन आउँछ भने चाहिँ आउँदो रहेछ।
यसरी आएको पो मजा भयो त काका। फोन गरेर आउँदैछु भनेर भत्करू जस्तो भएर आएको भए के मजा आउँथ्यो? गड्याम गुडुम आइयो कि गड्याम हो त नि।
त्यसलाई चिने नि त माथिबाट। हिजो पनि हेरे अनुहार हो नि त हौ। हिजो अब त्यो उहाँ 87मा घुमिदिएको अन्तर्वार्ता हेरिरहेको छु, तँलाई पख नआइ,
होइन भाइले गड्याम गुडुम
त्यो भोटालाई नि नआइज न यहाँ पख तँलाई भन्दै गाली गर्दै
त्यो टाउजरमै त्यतिकै टाउजरबाटै बोकेर लिएर आएको।
फेर्नु ठिकै छ, यहाँभन्दा राम्रो के हुन्छ।
यसले हामीलाई 87 दाम लगायो अस्ति होइन।
ए होला, हो भाइले लगायो हो।
म यसो गर्छु यो दुईवटा खान्छु, घाँटीको यतै घाँटीको यता खोकी लागेन नि।
यही सबै यही त डफेदार यही हो नि, हामी कहाँ जान जान्दछौँ र।
म त ठिक छ, ठिक छ, एकदम राम्रो।
अनि एउटा खाउन यो बयार चाहिँ फल्या जस्तो छ क्या, कहाँ के हो।
यहाँ फल्छ हामीदेखि अहिले यता फल्छ।